लागेर मैले उहाँसँग जसरी नै समन्वयन गर्नुपर्छ भन्ने हिसाबले मैले पटक पटक रियलाइज गरेँ, एक्सक्युज गरेँ, के गर्दा हुन्छ भनेपछि माननीयज्यूले नै तपाईँ पहिलो कुरा राख्नुहोस्, तपाईँका कुरा राख्नुहोस्, तपाईँले एक किसिमको यो भएको गल्तीमा एक्सक्युज गर्नुहोस् अनि कार्यक्रम गर्ने भन्नु त हुन्छ भने पहिले त उहाँ तपाईँहरूले खेत प्रस्ताव पारित गर्नुपर्छ भन्दै भनिराख्नु भएको थियो।
भनेको तपाईँले माफी माग्नुभयो।
मैले मागेँ, मलाई उहाँ त्यससँग केही छैन। त्यो मागपत्र बनाउनको लागि लगभग मलाई 1.5 घन्टा, 1-1.5 घन्टा समय लाग्यो। त्यो लाग्नुको कारण चाहिँ मुख्य के हो भन्नुहुन्छ भने तिनचोटि बत्ती गयो त्यही बेला पनि, पटक पटक बत्ती जाने अनि बनायो फेरि बत्ती जाने, जसले गर्दाखेरि अब समस्या भयो। बत्ती गइसकेपछि
तपाईँ मागपत्र बनाउन व्यस्त हुनुहुन्थ्यो, त्यही बेलामा सांसद आइसक्नु भएको थियो।
हजुर त्यो बेला अब संसद माननीयज्यू भित्र आउनु भएछ, फेरि त्यो कुरा मलाई थाहा भएन। अब थाहा नभइसकेपछि त्यो हामीले विद्यालयको माथि कार्यक्रम गर्ने भनेका थियौँ, अनि कार्यक्रम त्यहाँ नगर्ने भन्ने जानकारी आइसकेपछि अब त्यो मागपत्रलाई नै लिएर माननीयज्यूलाई भेट्न अब हामी जानलाई तयार थियौँ। हामीले खाटक माला पनि अलरेडी तयारी गरेर ल्याएको थियौँ। मैले जस्तो मेरो दुईटी छोरी छन्, एउटा एसीदेखि, त्यो एसीदेखि छोरीलाई लगभग बिहानैदेखि, अहिले त हाम्रो गाउँमा फुलहरू यति अभाव छ, त्यो सम्भवै थिएन होइन। खाटक त अब सम्भव थियो पसलमा किन्दै, माला बनाउन एउटा माननीयज्यू आउँदै हुनुहुन्छ भनेर अनि त्यो साना साना फुलको एउटा माला बनायौँ अनि अर्को पनि माला बनायौँ। यदि म उहाँलाई सम्मान नगर्ने मेरो त्यस्तो उद्देश्य भएको भएदेखि त्यो माला किन बनाउँथेँ, त्यो मागपत्र पो किन बनाउँथेँ होला होइन। फरक एक्टिभिटिज भइदियो, कहाँनिर चाहिँ त्रुटि भइदियो भने माननीयज्यू भित्र आउनुभएछ, त्यो कुरा मलाई थाहा भएन।
तर त्यो भिडियोमा चाहिँ के भनिएको छ भने माननीयज्यूले मैले मान्छे बोलाउन पनि पठाएँ, पटक पटक बोलाउन पठाउँदा पनि तपाईँ नआउने, अपमान गर्ने भन्नुभएको छ कि?
त उहाँले मान्छे बोलाउन पठाउनु भनेको त्यहाँको विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ टिकाराम श्रेष्ठ। टिकाराम श्रेष्ठ रास्वपाको मैले थाहा पाएसम्म, मैले जानेसम्म उहाँ सचिव पनि हुनुहुन्छ।
हजुर,
उहाँ आफैको जिम्मेवारी थियो, उहाँको पनि अफिस हो त्यो, उहाँ आफै म्यानेजमेन्ट टिममा भइसकेपछि उहाँले नै व्यवस्थापन गर्नुहुन्थ्यो। सबैभन्दा बढी ढुक्क म त्यसमा थिएँ। उहाँले पनि त्यो अब फलोअप कति गर्न सक्नुभयो, म मेरो फोन हातमै राखेको थियो मैले, किनभने उहाँ माननीयज्यूसँग पनि नम्बर हुनुपर्ने, मैले अगाडि पनि हाम्रो सम्पर्क भएको थियो चुनाव अगाडि पनि होइन। अब उहाँले त गर्नु भएन, त्यहाँ हुने दाईहरू धेरै दाईहरू हुनुहुन्थ्यो होइन, जुनको उहाँ महरूसँग मेरो नम्बर थियो, हामी यहाँ गेटमा आइसक्यौँ, तपाईँ के गर्दै हुनुहुन्छ, एक खालको बनाउनु, उहाँहरू कसैले इन्फर्मेसन गर्नु नभएकै हो। अनि अब मेरो विचारमा उहाँले मलाई 10 मिनट भन्नुहुन्छ, त्यो 10 मिनट चाहिँ हुँदै होइन, किनभने उहाँहरूले बनाउनु भएको लाइभ छ, त्यो लाइभ पनि पटक पटकको लाइभ छ, त्यो हामी पञ्चेबाजा लिएर जानुभएको छ उहाँहरू, त्यो पञ्चेबाजा लिएर जाँदा पनि लाइभ बनाउनु भएको छ, समय समयमा लाइभ गरिराख्नु भएको छ।
उहाँले कति बेर कुर्नु भएछ तपाईँलाई गेटमा?
अनि त्यहाँपछि माननीयज्यू रिसाको पनि लाइभ उहाँहरूले नै गर्नुभएको थियो मैले थाहा पाए अनुसार।